कस्तो फटाहाहरूको शासन के
एकजना युवकले प्यान्ट लगाएकै भरमा चाहिँ त्यो पनि अलिअलि च्यातिएको प्वाल परेको त्यो खालको प्यान्ट लगाएकै भरमा जान नपाइने गरेर पछि ट्राउजर लगाएर जुन हिसाबले पठाइयो नि, त्यो कस्तो पाटो हो?
हो। अदालतले चाहिँ हजुरको के गर्यो भने बरु अन्डरवेयर लगाएर आऊ भनेर भन्यो। हर्क साम्पाङ एउटा अर्ग्यानिक खालको ढङ्गले बोल्ने मान्छे, प्रहलाद केसी, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल यी लगायतले चाहिँ 84को निर्वाचनको तयारी गरेर दल चाहिँ खोल्न पर्छ यो देशको विकासका लागि र त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको बाटोतर्फ जानपर्छ र मृत्युदण्डको पनि व्यवस्था गर्नुपर्छ। यो गर्ने हो भने साँच्चै देश बन्छ। तर एउटा साइकल चोर्ने 13 वर्षको बच्चालाई जेल पठाइएको थियो। म आफैले त्यो मुद्दा हेरेको थिएँ र बन्दी प्रत्यक्षीकरणबाट निकालेको थिएँ। त्यो चोरी गरेको साइकल फिर्ता गर्छु न भन्दा पनि न्यायाधीशले जेल पठाए। तर राज्यको जमिन लुट्नेहरूलाई संसदले 24 दिनसम्म अनुसन्धान गर्न सक्छ भनेर बनाएको कानुन र यो विषयवस्तु हेर्दाखेरि 24 होइन 60 दिन लाग्ने विषय हो। तिनीहरूलाई यी भ्रष्टाचार गर्ने र यसरी सरकारी जमिन खानेहरू, बालुटारको जमिन खानेहरूले आत्महत्या गर्न बाध्य मात्रै होइन, हत्या गरेका हुन्। र यसरी नागरिकलाई आत्महत्या गर्न बाध्य पार्नेहरूलाई मारिदिनुपर्छ, मृत्युदण्ड दिनुपर्छ। यत्रो 17,000 जति मान्छे मर्नुको सट्टा ती केही दर्जन मान्छे मरेका भए राम्रो हुने थियो नि। यस्ताहरूलाई चाहिँ सामान्य साइकल चोर्ने बालकहरूलाई चाहिँ 13 वर्षको लागि 19 वर्ष भनेर जेल हाल्यो।
साइकल चोरेकै आधारमा।
साइकल फिर्ता गर्छु न भन्दाखेरि अदालतले मानेन र जेल पठायो।
यहाँ त जग्गा फिर्ता गर्ने नै कुरा आयो त।
जग्गा फिर्ता गर्ने कुरा आयो मात्रै होइन, फिर्ता गरेर न्यायाधीश भयो त।
फिर्ता पनि गरे उता सरकारी जग्गा बालटारतिर, अब यो अहिलेको बाँसबारी पनि फिर्ता गर्ने।
अनि फिर्ता गरेर ऊ अर्को विष्णु पौडेल घुमिरहेछन्, गोमन सर्पले फणा फुलाए जस्तो फणा फुलाउँदै घुमिरहेछन्। यो देशै पुरै सिस्टमै तपाईँको संविधानमै यिनीहरूले भ्रष्टाचार गरेर खानु भनेर लेखाएको छ नेताहरूलाई, तस्कर चोर व्यवसायीहरूलाई।
स्वागत छ।
नमस्कार, धेरै धन्यवाद हरिशरण।
म विषयवस्तुको उठान गर्छु। सरकारी जग्गा हडपेको अभियोग लागेका व्यक्ति हिरासत कक्षसम्म पनि पुग्न नपर्ने रहेछ, अस्पतालबाटै छुट्न पर्ने। कस्तो कानुन, कस्तो कायदा हो यो?
कानुनै सरकारी जग्गा हडप्नेलाई न्यायाधीश बनाउने भन्ने छ, अनि के हुन्छ त? सरकारी जग्गा
कानुनकै दोष हो?
खाने मान्छे नै न्यायाधीश छन् होइन?
हो।
अनि तिनलाई छान्ने पार्टीको कोटाबाट हुन्छ होइन? अनि त्यही पार्टीको सांसदको परिवार होइन? अनि सबै मिलाएरै गरेको छ त। यति भइसकेपछि जहाँ सार्वजनिक जग्गा खाएर फिर्ता गरेपछि अपराध हुँदैन, तर एउटा साइकल चोर्ने 13 वर्षको बच्चालाई जेल पठाइएको थियो। म आफैले त्यो मुद्दा हेरेको थिएँ र बन्दी प्रत्यक्षीकरणबाट निकालेको थिएँ। त्यो चोरी गरेको साइकल फिर्ता गर्छु न भन्दा पनि न्यायाधीशले जेल पठाए। तर राज्यको जमिन लुट्नेहरूलाई संसदले हो 24 दिनसम्म अनुसन्धान गर्न सक्छ भनेर बनाएको कानुन र यो विषयवस्तु हेर्दाखेरि 24 होइन 60 दिन लाग्ने विषय हो। संसदले बनाएको कानुनलाई जेसुकै गरेर एकजना कसैले न्यायाधीश भए भन्दैमा उहाँमा कार्यक्षमताको अभाव देखियो र यहाँ सिधै शोषक सामन्तको पक्षमा अदालत छ भनेर भनियो, आदेशमै भनियो। आदेशमा के भनियो भने उहाँले धेरैलाई रोजगारी दिएको भएको हुनाले यस्तो सामन्तलाई त, यस्तो होइन श्रम शोषकलाई त हामीले छोड्यौँ भने हाम्रो दानापानी चल्दैन भन्ने अर्थ लाग्ने गरिकन त्यो रोजगारी सिर्जना गर्नेले देश लुट्न पाउनुपर्छ भनियो। तर त्यो रोजगारी सिर्जना गर्ने होइन, रोजगारी सडक पेटीमा मकै पोलेर बेच्ने आमाले गरेर बच्चालाई स्कुलमा पढाइरहेकोमा ती आमालाई चाहिँ सानो एउटा गल्ती हुने बित्तिकै जेल पठाउने न्यायाधीशहरू, तिनले रोजगारी गर्न पाइनन् भने उनको बच्चा पढ्न पाउँदैन भन्ने सोच्दैन अदालत। त रोजगारी सिर्जना गर्नेले देश लुट्न पाउनुपर्छ भन्छ। त्यसकारण यो संरचनाभित्रको अदालतले शोषक सामन्तको लागि बेग्लै कानुनको अभ्यास गर्छ, नेताहरूका लागि बेग्लै कानुनको अभ्यास गर्छ जनसामान्यका लागि बेग्लै कानुनको अभ्यास गर्छ।
दुर्गा प्रसाईले केही यता जुन खालको अभियान चलाएका थिए कि 55 जना व्यक्तिहरूको मुठीमा चाहिँ यो देशको अर्थतन्त्र छ र विश्व बजार अथवा नेपालको देश चाहिँ उनीहरूले लिड गरिरहेका छन् भन्दै गर्दा कर सम्बन्धी छुट हामी सर्वसाधारणले एक रुपियाँ पनि त्यो पाउँदैनौँ, हामी लुइ नै तिर्छौँ, ढिला भयो भने त्यसलाई डबल्याएर तेब्ल्याएर कसरी तिर्छौँ। ती व्यक्तिहरू जो अर्बपतिका सूचीमा हुन्छन् उनीहरूले जग्गा हडपे पनि छुट पाउने, करमा पनि छुट पाउने, यी तमाम कुराहरूमा चाहिँ नि बैङ्कदेखि सबै चाहिँ नि यो यातायातदेखि सबैभित्र उनीहरूकै हालीमुहालीले पकड रहने र त्यसको नाफा सबै उनीहरू मात्रै केन्द्रित रहने। र यो अब जब त्यसभित्र कहीँ कतै गल्ती भयो अथवा कहीँ कतै केही चाहिँ नि अब नियमभन्दा बाहिर रह्यो भनेर पक्रियो भने पनि राज्य संयन्त्र उनीहरूकै शरणमा पर्न पर्ने परिस्थिति हो देखाएको हो यसले।
100% तपाईँको एउटा किसानले ब्याङ्कबाट ऋण लिएर भैँसी किनेर त्यो भैँसीको दुध बेचेर छोराछोरीलाई अलिकति चाहिँ गुणस्तरको शिक्षा दिन्छु भनेर काम गरिरहेकोमा भैँसी भिरबाट लडेर मरेपछि त्यसको ऋण मिनाहा नहुने र त्यो तिर्न नसकेर आत्महत्या गर्नुपर्ने अवस्थामा किसानहरू पुगेका छन्। तर चौधरीहरूले देश लुटिरहने, अरूहरूले पनि बालुटारको जमिन खाइरहने र उनीहरूले नै यसरी भ्रष्टाचार गरेको कारण, यो भ्रष्टाचारको मुद्दा हो फेरि, भ्रष्टाचार गरेको कारण अरू जनसामान्यले आत्महत्या गर्नु परेको हो। गरिबीको कारण जहिल्यै पनि अन्तर्राष्ट्रिय तपाईँको एन्टी करप्सन चाहिँ इन्भेस्टिगेसन्सहरू जति हुन्छ, रिसर्चहरू, त्यसमा पहिलो प्यारामिटर नै गरिबीको कारण भ्रष्टाचार हो भनेर हेरिन्छ। र त्यो गरिबीको कारणले आत्महत्या गर्न बाध्य पारिएकाहरू जति छन् तिनीहरूलाई यी भ्रष्टाचार गर्ने र यसरी सरकारी जमिन खानेहरू, बालुटारको जमिन खानेहरूले आत्महत्या गर्न बाध्य मात्रै होइन, हत्या गरेका हुन्। र यसरी नागरिकलाई आत्महत्या गर्न बाध्य पार्नेहरूलाई मारिदिनुपर्छ, यो मृत्युदण्ड दिनुपर्छ। मृत्युदण्ड हिजो गैर कानुनी रूपमा भएको थियो, अब कानुनी रूपमा दिनुपर्छ। योभन्दा अर्को कुनै विकल्प छैन नेपालमा। पृथ्वीनारायण शाहले तपाईँको जङ्गबहादुरले त पछि मात्रै भन्या हो, पृथ्वीनारायण शाहले नै यसरी आचार भ्रष्टहरूलाई पञ्चभलात्मी पनि नराखिकन चाहिँ मारिदिए हुन्छ भनेर भनेको कुरालाई माओ त्सेतुङ त पछि जन्मेका हुन्, उनले प्रयोगमा ल्याएपछि चाइनामा अहिले पनि भ्रष्टाचारीलाई मृत्युदण्ड दिन्छ भनेको पृथ्वीनारायण शाहलाई मानिन्छ त्यहाँ पनि।
हजुर।
यसरी भ्रष्टाचार गर्नेहरू र अरू गलत गर्नेहरूलाई मृत्युदण्डको व्यवस्था गरेका देशहरू छन् नि, जापान छ, अमेरिका छ, चाइना छ लगायत। र यत्रो 17,000 जति मान्छे मर्नुको सट्टा ती केही दर्जन मान्छे मरेका भए राम्रो हुने थियो नि। यो भएको हुनाले यस्ताहरूलाई चाहिँ सेवा सुविधा राज्यले, अदालतले दिइरहने, किनकि दानापानी त्यहीँबाट चल्छ उनीहरूको। र सामान्य साइकल चोर्ने बालकहरूलाई चाहिँ 13 वर्षको लागि 19 वर्ष भनेर जेल हाल्यो।
साइकल चोरेकै आधारमा
साइकल फिर्ता गर्छु न भन्दाखेरि अदालतले मानेन र जेल पठायो।
यहाँ त जग्गा फिर्ता गर्ने नै कुरा आयो त।
जग्गा फिर्ता गर्ने कुरा आयो मात्रै होइन, फिर्ता गरेर न्यायाधीश भयो त।
फिर्ता पनि गरे उता सरकारी जग्गा बालाटारतिर, अब यो अहिलेको बाँसबारी पनि फिर्ता गर्ने।
अनि फिर्ता गरेर ऊ अर्को विष्णु पौडेल घुमिरहेछ नि त, गोमन शर्माले फणा फुलाए जस्तो फणा फुलाउँदै घुमिरहेछ नि त। यो देशै पुरै सिस्टमै तपाईँको संविधानमै यिनीहरूले भ्रष्टाचार गरेर खानु भनेर लेखाएको छ नेताहरूलाई, तस्कर चोर व्यवसायीहरूलाई, होइन? भाषा मात्रै अर्कै प्रयोग गरेको, अर्थ त्यही लाग्ने भाषा लेखाएको छन् संविधानमा। उनले गरेको त्यही
अहिले यो भ्रष्टाचार गरेर खानु भन्ने पार्टमा के हो यो? जस्तो बालेन शाह भर्सेस त्यो धरहराभित्र देखिएको विवाद, बालेन शाहले त्यहाँ अब उनले त्यहाँ पार्किङ तोकिदिए, त्यो पनि निःशुल्क राखिदिए, जुन आम सर्वसाधारणलाई सहजै विषय भयो, त्यत्तिको ठाउँमा निःशुल्क पार्किङ गर्न पाइयो सामान किन्न जाँदाखेरि भने। उनले त्यहाँ के भने भने 2 वर्ष अगाडि नै उद्घाटन भइसक्यो भने अहिले निर्माण सम्पन्न भएको भन्नेमा किन जिकिर लिने भन्ने उनको तर्क त्यसमा छ। अझै धेरैको नजर पार्किङ ठेक्का लिएर सरकारको सम्पत्तिमाथि रजाइको मनसाय हामी रहन्जेलसम्म कसैको निजी स्वार्थको लागि सार्वजनिक सम्पत्ति प्रयोग गर्न दिने छैनौँ, उनको यो तर्क छ। त्यहाँभित्र देखिएको खास कुरा सहरी विकास मन्त्री र बालेन शाहबीच देखिएको टसल अथवा सङ्घ र स्थानीय सरकारबीच देखिएको टसल के हो यो?
ती फटा मान्छेले उद्घाटन गरे नि पहिला,
त्यो पनि 5 वर्ष अगाडि।
होइन? उद्घाटन भनेको त तपाईँको सम्पन्न भइसकेपछि गर्ने हो नि त। शिलान्यास भनेको भए बेग्लै हुन्थ्यो, होइन? उद्घाटन भइसकेको कुरामा कुनै विवाद छ त? छैन नि। सम्पन्न नभई उद्घाटन हुन्छ? हुँदैन नि। अब कसलाई ठेकामा दिनुपर्ने छ, निःशुल्क जनतालाई दियो भनेर अनि त्यसपछि क्रुद्ध भएको छ यो तपाईँको चाहिँ अब विदेशी सेरामा चलेको सरकार भएको यति मात्रै हो। बालेनलाई सलाम गर्नुपर्छ र बालेनले यी यस्तै फटाहा कुरा गर्ने, उद्घाटन गर्दै हिँड्ने, कुनै के के गर्दै हिँड्नेहरूकै नयाँ क्लोनहरू जन्मिएका छन् नि अहिले फेरि, झन् फटाहा कुरा गर्ने, झन् पपुलर कुरा गर्ने। संसदमा आज बोलेको सुन्नु हो,
सहकारी र ठगी विषयका कुराहरू
नागरिकता
किर्ते
गलत बनाउने, किर्ते बनाउने, तपाईँको चाहिँ नक्कली र तपाईँको डबल पासपोर्ट बोकेर हिँड्नेले नै संसदमा गएर नागरिकता किर्ते गर्नेलाई होइन पासपोर्ट चाहिँ डबल बोक्नेलाई कारवाही गर्नुपर्छ भनेर चिच्याउने कस्तो फटाहाहरूको शासन के।
कारवाही गर्न कसले रोकेको छ र भन्ने कुराहरू आयो।
हामी पनि हेरौँला भन्ने भनेको हो त्यो। कारवाही कसले गर्छ हामी पनि हेरौँला भनेको वाक्यै त्यही हो त्यो। हामी नै ठगहरू यहाँ आएर बोलिरहेछौँ संसदमा, हामीलाई कसले कारवाही गर्छ ल हेरौँ त भनेको वाक्य त त्यो हो नि त। संसदमा गएर सिधै भन्ने ठगहरूले हामी ठगहरू संसदमा आइसकेका छौँ, कसले कारवाही गर्दो रहेछ त हेरौँ त भनेको सुने है मैले चाहिँ फेरि भनेकै त्यही थियो। तर लम्पट कार्यकर्ताहरू कस्ता छन् भने आफ्नो ठग नाइकेको मात्रै भाषण सुन्छ, अर्को पार्टीको सुन्दैन फेरि। अनि अर्को पार्टीले पनि आफ्नै ठग नाइकेको मात्रै सुन्छ। मैले ती नेता भन्नेहरू सम्झँदा उनीहरूलाई ठग नाइके भनेको ती ठगीका नाइकेहरूको आफ्नै ठग नाइकेको मात्रै, आफ्नो बोसको मात्रै सुन्छ, अर्कोको सुन्दैन। अनि ओहो हाम्रो कुरा उठाइदियो जस्तो लाग्छ। तर सबैको कुरा सुन्दाखेरि एउटै भनेको छ, पालै पालो संसदमा गएर ठगहरूले हामी सबै यहाँ आइसकेका छौँ, अब कसले कारवाही गर्दो रहेछ हेरौँ त भनेर आफैले आफैहरूलाई नै प्रश्न गर्छन्। त्यही प्रश्न सुनियो संसदमा। त्यसकारण यो व्यवस्थामा मृत्युदण्ड पाउन लायकहरू त्यहीँ गएर चिच्याइरहेछन्। अरू मुलुकमा त मृत्युदण्ड नआएसम्म यो देश यस्तै हुन्छ,
मृत्युदण्ड नआएसम्म हजुर यस्तै भइरहेको छ।
यस्तै भइरहने, सदा सर्वदा यस्तै हुन्छ, अर्को कुनै हुनेवाला छैन।
अब एउटा यही सेतो टावरकै विषयमा बालेन शाहले प्रश्न खडा गरे। पछि फेरि अब केपी शर्मा ओलीमाथि चाहिँ नि आलोचनाका कुराहरू विषय उठे। तल रहेका कतिपय नेता कार्यकर्ताहरू चाहिँ नि पुरा गुरमुर गरिरहेछन्, उल्टो चाहिँ नि काउन्टर दिइरहेछन् नि,
हो, यो त अब तिनको धर्मै त्यही हो होइन, जुन हो उनको धर्मै त्यही हो।
ए प्रोटेक्सन गर्नै पर्छ जस्तो भए पनि भन्ने हो।
त्यो भएको हुनाले धर्म निभाउँछन्। अघि मैले भनिहालेँ नि, जब डिएनए एउटै छ होइन, क्लोन मात्रै नयाँ भएपछि पनि त्यसको मूल धर्म त एउटै हुन्छ। यसैले यसमा यो अचम्मित हुनुपर्ने कुरै छैन।
अब यस्तो परिस्थितिमा हुन त अब बालेन शाहले आजको मितिसम्म त्यहाँ चाहिँ जारी नै छ, तर चाहिँ नि पार्किङ नरोके परिणाम राम्रो हुन्न भनेर सहरी विकास मन्त्रीले चेतावनी दिएको परिस्थिति छ। ठेकेदार कम्पनीले धरी चाहिँ नि त्यहाँ चाहिँ नि निर्माणै सम्पन्न नभइकन पार्किङमा ल्याउने भनेर आजै चाहिँ आवाज दिइरहेको छ। के हुने देख्नुहुन्छ त्यहाँ चाहिँ?
अब त्यो ठेक्का लगाउनु पर्ने थियो पार्किङको, त्यहाँबाट कमिसन पैसा खानुपर्ने थियो, त्यो नपाउने भएपछि
बालेन शाहले सित्तैमा लगिदिए।
सित्तैमा लगिदिए, त्यो त भइहाल्यो। त्यसैले मैले बालेन शाहलाई चाहिँ सलाम गर्नुपर्छ भनेको। अहिले यो निर्णय गरेकोमा त्यो सहरी विकास मन्त्री, सहरको विकास कति भएको छ कस्तो भएको छ त्यो मन्त्री किन चाहिने हो मलाई थाहा छैन होइन। सहरी विकास मन्त्री चाहिँ अब विनाश गर्ने बाहेक अरू छैन जानेको। अनि उनले त्यो चाहिँ गरेको पत्राचारको सम्बन्धमा पनि मैले समाचार हेरेको थिएँ। यो वास्तवमा अहिलेसम्म मेयर होइन ले कतिसम्म गर्न सक्दो रहेछ भन्ने कुराले कार्यकारी प्रमुख प्रत्यक्ष जनताबाट चुनिनुपर्छ पुरै देशको विकासका लागि पनि। अहिले त स्थानीय सरकारले गरेको विकासका काम रोक्ने बाहेक अर्को केन्द्रीय सरकारको, सङ्घीय सरकारको काम छैन। त्यहाँ बर्दिवासमा हेर्नुहोस् त, प्रहलाद केसीले कस्तो गर्नुभएको छ काम, होइन? स्वतन्त्र उठ्नु भएको र जित्नु भएको मेयर, उहाँको चर्चा खास भइरहेको छैन। तर प्रहलाद केसी, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल यी लगायतले चाहिँ 84को निर्वाचनको तयारी गरेर दल चाहिँ खोल्न पर्छ यो देशको विकासका लागि र त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको बाटोतर्फ जान पर्छ र मृत्युदण्डको पनि व्यवस्था गर्नुपर्छ। यो गर्ने हो भने साँच्चै देश बन्छ। केही केही सबैका कमजोरीहरू छन्, मेरा पनि कमजोरी छन्, होइन? अर्को बालेन शाहज्यूको होला, हर्क साम्पाङ, गोपी हमाल सबैका, त्यसलाई सुधार पनि गर्नुपर्छ। तर मूल बाटोतर्फ चाहिँ अब त्यसरी नजर हुँदैन
अब यो विकास स्थानीय सरकारले गर्न खोज्ने, सङ्घ अथवा अन्य निकायले रोक्ने भन्ने प्रसङ्गमै हो त। अहिले हर्क साम्पाङको एउटा स्ट्याटस फेरि एकपटक उहाँले फेरि सामाजिक सञ्जाल मार्फत दिइराख्नु भएको छ, हाक्काहाकी मुद्दा लाउनुभन्दा बरु फाइट खेल्न आइज, 1-1 सिङ्गल भिडौँ, जितिस भने जितिस नत्र हगुन्जेल कुट्छ। यो खालको चाहिँ उहाँ फेरि शब्द पनि त्यस्तै हाल्नुहुन्छ होइन।
होइन। अब हर्क साम्पाङ एउटा अर्ग्यानिक खालको ढङ्गले बोल्ने मान्छे, होइन? त्यसलाई औपचारिक चाहिँ बनाउनै पर्छ। तर प्रष्ट कुरा जे राखिदिएको छ, लेखिदिएको छ। अब यस्तो पनि हुन्छ त, उद्घाटन भयो भनेर आफै भन्छ, उद्घाटन भयो भने त्यसलाई त प्रयोगमा ल्याउनु पऱ्यो नि, होइन र? अनि प्रयोगमा चाहिँ ल्याउन हुन्न भन्छ। अब यस्तोलाई अदालत सदालत भनेर हुन्छ, ठोक्नै पर्ने खालको देखिन्छ नि त। त्यहाँ जस्तोसुकै चेतावनी आओस् सङ्घीय मन्त्रीबाट, बालेन शाहज्यूले चाहिँ त्यसमा कुनै पनि हिसाबले नरोक्ने गरिकन अगाडि बढ्नुपर्छ। त्यहाँ सरकारले हस्तक्षेप गर्न आयो भने जनताले गुठी विधेयक चाहिँ तपाईँको खारेज गराउन पुरै उर्लिए जस्तो उर्लिने छन्, यति भए भइहाल्यो नि भनेको। अब यही कुरालाई हर्क साम्पाङले अदालत सदालत होइन, नभए म हगुन्जेल कुट्छु होइन के भनेर भन्नुभएको छ। कुरो त यही हो।
सिङ्गल सिङ्गल भिडौँ, मुद्दा सुद्धा किन लगाइराख्छौ ए मलाई भन्नुभएको छ उहाँले त।
तर हो, तर अब त्यही कुरा भन्दा पनि कुरो त्यही नै हो, तर अर्को ढङ्गले भन्दा कहिलेकाहीँ गलतै हुन्छ।
उहाँलाई नि मुद्दा हालिहाल्यो।
जस्तो कि हामीले कोही पनि महिलालाई हजुर त मेरा लागि एकदमै श्रद्धेय हुनुहुन्छ, मेरो आमा जस्तै हुनुहुन्छ, मलाई हेर्दा पनि मेरो आमा जस्तै लाग्यो, हजुर कस्तो मेरो आमा जस्तै हुनुहुँदो रहेछ भनेर भन्नुपर्ने ठाउँमा मेरो आमा जस्तै हुनुपर्छ, हुनुहुन्छ भन्नलाई ठ्याक्कै मेरो बुवाको श्रीमती जस्तो हुनुहुन्छ भन्यो भने के हुन्छ, होइन?
हजुर,
लखेट्छन् नि। त्यसो भए कारणले त्यही कुरो भने पनि त्यसलाई फरक ढङ्गले, होइन, स्थान विशेष, सन्दर्भ विशेष चाहिँ प्रस्तुत हुनैपर्छ। अब अति भएपछि कहिलेकाहीँ त्यस्तो नहुन सक्छ। केही केही अपरिपक्वताहरू पनि हुन्छ। जस्तो सिंहदरबारै आगो लगाइदिन्छु भन्नुभएको थियो नि बालेनजी। अब त्यसमा क्रमशः उहाँको पनि होइन कतिपय त्यो आक्रोशमा आएका कुराहरूमा सुधार पनि भएको छ। उहाँले पनि त्यसलाई सुधार चाहिँ गर्नुपर्छ। कुरो चाहिँ फेरि प्रष्ट हो
अब त्यो उहाँहरूको पाटो। हामी खास गरिकन यो अदालतसँग सम्बन्धित विषयबाट प्रवेश गर्दा गर्दै सुशासनको विषय जोडिएर यता लम्क्यौँ। यो अदालत सम्बन्धी पाटोमा नै जस्तो अदालतमा चाहिँ कोही व्यक्तिलाई सुरुमा 4 दिनसम्म त्यसलाई थुनामा राख्नु भन्ने आदेश आउँछ, फेरि लगत्तै अब अनुमति आउँछ, लगत्तै फेरि अनि त्यसलाई 2 दिनभित्र छोडिहाल्नु भन्ने जस्तो तर्कहरू जुन आउँछ, त्यो केस चलिसके पछाडिको फेजबाट यो कुराहरू भयो कि यो बिचमा चलखेल भयो त यो अहिले चाहिँ यी भिभिआइपीको केसमा?
होइन, यो बिचैमा चलखेल हो एउटा, र गृहमन्त्रीले गरेको कामलाई असफल तुल्याउनका लागि गरिएको प्रयत्न हो। नारायण काजी श्रेष्ठले जे काम गर्नुभएको छ, जति गर्नुभएको छ, गरेका कामहरू उहाँका पनि कमजोरीहरू इत्यादि छन्, मैले पहिला पनि भनेको छु। तर राम्रोलाई राम्रै भन्नुपर्छ, यसलाई असफल तुल्याउन गरेको प्रयत्न हो। अब अहिले कानुन बमोजिम पनि कारवाही नहुने हो, मृत्युदण्डको पनि व्यवस्था नहुने हो भन्ने इलिगल किलिङ बढ्न सक्छ।
हजुर,
किनभने देशको मायामा ओतप्रोत भएका मान्छेहरू कानुन बमोजिम पनि हुन सक्दैन भने त्यस्तालाई दण्ड दिनैपर्छ भनेर नाथुराम गोडसेले महात्मा गान्धीलाई गोली चलाए जस्तो हुन्छ। म चाहिँ नाथुराम गोडसेकै पक्षमा छु फेरि महात्मा गान्धीको भन्दा। राम्रोसँग गान्धीवध के हो भन्ने पुस्तक पढ्यो भने र नाथुराम गोडसेले अदालतमा दिएको बयानलाई पुरै अध्ययन गर्यो भने महात्मा गान्धीले कति अन्याय गरेका थिए त्यहाँका नागरिकहरूको भावनामा भन्ने कुरा बुझ्न सकिन्छ। र यसले गैरन्यायिक हत्याहरूको श्रृङ्खला बढ्न सक्छ। न्याय कहिलेकाहीँ अन्यायीहरूले स्थापना गरेको अदालतबाट प्राप्त नहुन सक्छ। राज्यको न्याय, देशको न्याय त्यो तपाईँको चाहिँ राष्ट्रिय सत्ताको भन्दा माथि चेतन सत्ताको स्थान हुन्छ। त्यो चेतन सत्ताले त्यतातर्फ लान सक्छ। र
अदालतमा मुद्दाको चाङ छ, अदालतबाट अब प्राप्त न्याय उप चाहिँ कतिपय अब असन्तुष्टि रहलान्, सन्तुष्टि रहलान्, तर अब विधिको विधान मान्नै पर्ने हुन्छ। हुन त अदालतका आफ्नै केही नीति नियमहरू र त्यसका आचार संहिताका विषयहरू पनि जोडिएलान्। एकजना युवकले प्यान्ट लगाएकै भरमा चाहिँ त्यो पनि अलिअलि च्यातिएको पाल परेको त्यो खालको प्यान्ट लगाएकै भरमा जान नपाइने गरेर पछि ट्राउजर लगाएर जुन हिसाबले पठाइयो नि, त्यो कस्तो पाटो हो?
हो, अदालतले चाहिँ हजुरको के गर्यो भने बरु अन्डरवेयर लगाएर आऊ भनेर भन्यो र अदालतले त्यो अलिकति चाहिँ कम्पनीले बनाउँदैखेरि फाटेको चाहिँ प्यान्ट लगाएर भित्र प्रवेश गर्न अदालतको आफ्नो डेकोरम हुन्छ। अदालतले अदालतहरूको अनुशासन कायम गर्नुपर्छ। देशमा सञ्चार मन्त्रालय छ। राज्यका कानुनहरू विधिविधानहरूको बारेमा जानकारी गराउनु पर्ने राज्यको कर्तव्य हो र न्यायपालिकाभित्रै पनि उसले जति बजेट प्राप्त गर्छ कि नेपालमा न्यायिक आचरणसँग सम्बन्धित न्यायिक साक्षरताका लागि कहिले कुनै परियोजना सञ्चालन गर्यो, जबकि अदालतभित्रका फर्निचरहरू पनि विदेशी चाहिँ संस्थाहरूबाट फन्ड गरिएको देखिन्छ। अदालतभित्र प्राइभेट ब्याङ्कहरूको चाहिँ तपाईँको काउन्टरहरू छन्। प्राइभेट ब्याङ्कलाई अदालतभित्र राख्न मिल्दैन। त्यो सिधा सिधा अदालतले त्यही ब्याङ्कको पक्षमा काम गर्छ भन्ने देखिन्छ, प्रभावित हुन्छ। त्यहाँ सरकारको बरु ब्याङ्क राख्नुपर्छ। अदालतको वेबसाइटै तपाईँको चाहिँ supremecourt.gov.np भनेको छ नि, .gov भनेको के हो? सरकारको। अदालत सरकारको हुँदैन। तर अदालतले यस्तो डेकोरममा अदालतमा प्रवेश गर्दा सेवाग्राहीहरूले यस्तो पहिरनमा आउनुपर्छ भनेर कहिल्यै कुनै सूचना प्रकाशित गर्यो कि जनयुद्ध खारेज गरिएको छ भनेर मात्रै सूचना प्रकाशित गर्यो? बार एसोसिएसनसँग यत्रो पैसा आउँछ, देशी विदेशी सारा जाँड खाने पैसा असुल उपर गर्छन्। यिनीहरूले कहिले यस्तो आफ्ना पक्षहरूका लागि यस्तो विषयमा सचेतना जगाउने कार्यक्रमहरू गरे? कुनै गोष्ठी इत्यादि केही गरे यही विषयमा? गरेनन्। अनि जनतालाई के थाहा हुन्छ कि कस्तो लगाएर आउनुपर्छ, कस्तो लाउनु हुन्न? ल लगाएर आइहालेछ। त्यो अलिकति दुलो परेको प्यान्ट लगाउनु राम्रो हो कि प्यान्ट पनि खोलेर नाङ्गै भित्र जानु राम्रो हो? उनले भित्र ट्राउजर लगाएको थिएन भने सबै भित्र ट्राउजर लाउन सक्ने नेपाली छैनन्। ट्राउजर नलगाएको भए कि अन्डरवेयर मात्रै लगाएर भित्र पस्न अदालतले दिन्थ्यो र त्यो चाहिँ मर्यादित हुन्थ्यो। आफूहरू नाङ्गा छन्, देखिदेखि तपाईँको चाहिँ भ्रष्टाचारीलाई यसरी छोड्छन् र 13 वर्षको बच्चालाई चाहिँ जेल पठाउँछन्। अब यस्तो नाङ्गाहरूले जनतालाई नङ्ग्याउने कुरा यसले अदालतको गरिमा बढाउँदैन। अदालतले यस्तो विषयमा तत्काल त्यो दिनका लागि एउटा सामान्य तपाईँको चाहिँ बेहुलो बनाएर लान्छ बालकृष्ण खाँडलाई, सामान्य तारिक लिन आएको मान्छेले नाङ्गेझार बनाएर भित्र पठाउँछ अदालतले। त्यसैले अन्यायीहरूले खडा गरेको अदालत मैले सुरुदेखि भनेको छु र यस्तो अदालतबाट न्यायको अपेक्षा गर्न सकिँदैन। केही केही विषयमा व्यक्तिका मुद्दाहरूमा कुटपिट लुटपिट इत्यादि के होइन दुराचार गरेका मुद्दाहरूमा चाहिँ न्याय दिएको छ, जिताएको छ।
तपाईँको व्यक्तिगत मुद्दाहरूमा जित्नै पर्ने पक्षले, तर राष्ट्र नै भर्सेलामा पार्ने, भड्खालामा हाल्ने, एमसीसी जस्ता, नागरिकता विधेयक जस्ता, यही तपाईँको चाहिँ सार्वजनिक सम्पत्ति खानेहरू जस्तालाई चाहिँ छोडिदिएको छ विदेशी इसारामा। यसैले कहीँ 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 कतै व्यक्तिलाई परेको न्याय भन्दा माथि राष्ट्र विरुद्ध भएको तपाईँको चाहिँ अपराधका सन्दर्भमा हेर्नुपर्ने हो अदालतले। त्यसैले अदालतले अहिले जसरी एकजना नागरिकलाई नाङ्गेझार बनाएको छ, यो नाङ्गाहरूको शासन हो।
अब त्यही अदालतले आदेश दिने र ठुल्ठुला व्यापारीहरू हठात बिरामी पर्ने, डाक्टरहरूले उनीहरूलाई फेरि तिनीहरूलाई चाहिँ हिरासत कक्षसम्म लगियो, जबकि तिनीहरूले देशको सरकारको अथवा सरकारी जग्गा व्यक्तिगत बनाएर लुटिरहेका छन् 18-20 वर्ष 22 वर्षदेखि भने। अनि ती डाक्टरहरूले चाहिँ सर्लक्क उनीहरूलाई चाहिँ अब यो व्यक्ति चाहिँ हिरासतमा राखियो भने चाहिँ सकि नै हाल्छ, अस्पतालको डिलक्स रुम नै तयार हुन्छ भन्ने कोणबाट लग्दै गर्दा र यस्ता खालका प्रवृत्तिहरू मौलाउँदै गर्दा यसले जनमानसमा चाहिँ कस्तो खालको शिक्षा र सन्देश प्रभाव भइरहेको देखिन्छ?
होइन, न्यायाधीश मिलेको छ, व्यापारी मिलेको छ, डाक्टर मिलेको छ, मन्त्री मिलेको छ, वकिलहरू मिलेका छन्। त्यहाँ लावा लस्कर देख्नुभयो? त्यो 13 वर्षको बच्चाको लागि त कोही पनि बोल्न जाँदैन त, होइन र? अहिले पनि साँच्चै तपाईँको देशले पीडा भएका विषयहरूमा, नागरिकले पीडा भएका विषयमा त वरिष्ठहरूदेखि लिएर तपाईँको चाहिँ चर्चितहरू कोही पनि बोल्दैनन् त। बालकृष्ण खाँडको सवालमा उहाँलाई चाहिँ भित्र राख्नै पर्छ भनेर सुरुमा बोल्ने एकजना म मात्रै थिएँ। पछाडि उहाँ छुट्नुभयो। उहाँ छुटेको बेलामा म बिरामी भएर हस्पिटलमा थिएँ, होइन, लामो समयदेखि अपरेसन भयो के भयो। उहाँको विरुद्धमा एकजना पनि बहस गर्न गयो अदालतमा, देख्नु भएन तपाईँले, कोही पनि गएन। मैले भनेको सबका सब तपाईँको यसरी मिलेका छन्। साँच्चै यसैको कारणले गरिबीमा, उत्पीडनमा, अन्यायमा परेर नागरिकहरूले आत्महत्या गरिरहेका छन् र मृत्युदण्ड दिनुपर्नेहरू बाँचिरहेका छन्। हेर्नु, ठालुहरूको ऊ महाधिवक्ता कार्यालयले फिर्ता लियो मुद्दा, होइन? तपाईँको चाहिँ दोहोरो पासपोर्ट बोकेर हिँड्ने नै देश चलाउँछु भनेर हिँडिरहेछ। यस्तो अरूलाई हो भने जेल गइहाल्थ्यो, तर उहाँको मुद्दा नचलाउने भनेर निर्णय भएको छ, होइन र? देशमा कानुन शोषक, सेलिब्रेटी, सामन्तीहरूका लागि बेग्लै छ, मैले भनेको त्यसै होइन, सर्वसाधारणका लागि बेग्लै छ। यो कानुन सारा उलटफेर नगरिकन हुँदै हुँदैन।
त्यसो भए अब यो प्रकरण के ट्रेलरमै सिद्धिएको रूपमा सरकार फेरि एकपटक चकमा खाएको रूपमा बुझ्न सकिन्छ? गृहमन्त्री
यदि त्यस्तो भयो भने नागरिकको चरम असन्तुष्टिले फेरि हतियार उठ्छ,
हतियारै उठ्छ।
फेरि हतियार उठ्छ र त्यो जरुरी छ। किनभने हतियार उठाउनु पर्नाको कारणहरू जे थिए नि त्यही कारण अहिले पनि जीवित छ र त्यति बेला हतियार जसले उठाएका थिए ती मान्छेहरू अहिले कारक बनेका छन्। फेरि पनि पहिला हतियार उठाउने विरुद्धका पनि हतियार उठाउनु पर्ने भएको छ। साँचो अर्थमा जनताका लागि हतियार उठ्ने फेरि स्थिति आउँदैछ र यसले कुनै गलत हुने छैन फेरि, किनभने त्यो हतियार उठ्ने भनेको अब चाहिँ साँच्चै यसरी देखादेखी यसो गर्नेहरूलाई देशका सूचना विदेशीलाई बेच्ने एजेन्टहरू देखिदेखि अपराध गरेर तपाईँको चाहिँ होइन खुलेआम फेरि आफै चाहिँ संसदमा आएर भाषण ठोक्नेहरूलाई कानुनले मार्ने व्यवस्था हुनुपर्छ।
अब ती
अब हो यो कानुन बमोजिम मारिदियो भने त हिजो पनि त 17,000 गैर कानुनी रूपमा मरेकै हुन् नि, क्षति कम हुन्छ देशलाई, किनकि थोरैलाई छानी छानी साँच्चै भ्रष्टाचारीलाई मार्न पाइन्छ। जनताले खोजेको त्यही हो, यिनीहरू मर्नुपर्छ भन्ने हो। तर हिजो जस्तो चौकी हान्ने, सर्वसाधारणलाई कुट्ने काट्ने होइन। यसो गर्दा के हुन्छ भने साँच्चै शोषक सामन्त र भ्रष्टाचारीहरू ठ्याकठ्याक मारिन्छन्। यसले जनतालाई केही बेफाइदा हुँदैन। जनताले भ्रष्टाचार गर्छन् र जनताले घुस खान्छ र कमिसन खान्छ र आफ्नो परिश्रम गरेको छ, मेहनत गरेको छ, रात दिन हिलो कादो धुलो धुवामा काम गरेको छ, त्यस्तो मान्छे एकजना पनि मारिने छैन। मारिन्छन् त नेता मारिन्छन्, केही फरक पर्दैन। कमिसनखोरहरू मारिन्छन्, भ्रष्टाचारीहरू मारिन्छन्।
यसले जनतालाई कहाँ बेफाइदा छ? त्यस कारण जनता सबै मृत्युदण्डको पक्षमा उभिनुपर्छ, अनि मात्रै देश अलिकति शान्तिपूर्ण बाटोमा जान्छ र भ्रष्टाचार तपाईँको अन्त्य हुन्छ।
त्यो खालको लिड्को लगाउने व्यक्ति चाहिँ कहिले तयार होला अथवा को व्यक्तिहरू आउलान्?
होइन, त्यो हामी छौँ त, हामी छौँ त, तपाईँ हुनुहुन्छ, म छु। त्यसैले हरेक नागरिक तयार हुनुपर्छ भनेको। त्यो त समयले जन्माइहाल्छ नि, राजा मर्दा त देश चल्छ, तर यी कसरी चलिरहेछ त्यो थाहा छ। मनमोहन अधिकारी मरेपछि त एमाले नै हुँदैन भन्ने जस्तो भइरहेको थियो, मदन भण्डारी मर्दा त्यस्तो भइरहेको थियो, गिरिजा मरेपछि त काङ्ग्रेस त कोही छैन त्यहाँ मान्छे, त्यो देउबा आफै न्यु खोज्ने, अर्को सबै एउटा एउटा गुट छन्, सकिन्छ होला भन्ने लाग्थ्यो, सकिँदैन। त्यो भएको हुनाले हर एक मान्छेभित्र सम्भावना छ, हरेक मान्छे योग्य छन्। अमन्त्रम अक्षरो नास्ति नास्ति मूलमनौषधम अयोग्यम पुरुषम नास्ति योजक तत्र दुर्लभ। कुनै पनि त्यस्तो अक्षर छैन जो मन्त्र नहोस्, कुनै पनि वनस्पति त्यस्तो छैन जो औषधि नहोस्, कुनै पनि मान्छे अयोग्य छैन, हरेक मान्छे योग्य छ। अयोग्यम पुरुषम नास्ति। तर यो सबैलाई संयोगमा ल्याउने, संयोजन गर्ने योजक, योजक तत्र दुर्लभ, त्यो चाहिँ दुर्लभ छ। त्यो दुर्लभ भएकोमा हरेक मान्छे योग्य छन् भने त्यहीँबाट छानिन्छ।
यो सहकारी प्रकरणमा अहिले देशभर जुन खालको परिस्थिति छ र सबभन्दा बढी चर्चाको अग्रभागमा चाहिँ रासोपाका सभापति रवि लामिछाने पनि छन्। उनीसहित पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेश पुनसहित 18 जना विरुद्ध कास्कीमा एउटा उजुरी पनि परेको छ। यो सहकारी प्रकरणहरूको समाधान कसरी र यो उजुरी र यो कारबाहीहरू प्रक्रिया अगाडि बढ्छ कि बढ्दैन, यहाँ ठुला व्यक्तिहरू जोडिएका कुराहरू पनि रहे, के हुने देख्नुहुन्छ यसमा?
आज एउटा कार्टुन देखिरहेको थिएँ, कुन पत्रिकामा हो, आज राति सपनामा ठुला मान्छे देखेँ, मेरो पैसा त ठिकै छ नि भनेर सहकारीमा गएर सोध्दै गरेको होइन। ठुला भनेको चाहिँ फेरि अपराधी, सामाजिक रूपमा अनैतिक, धार्मिक रूपमा पापी, कानुनी दृष्टिमा अपराधीहरू चाहिँ ठुला मान्छे हुन्। फेरि अहिले यो जुन कुरालाई हामी राजनीति भन्दैछौँ, अध्यात्म र दर्शन बिनाको, बिना लगानीको व्यापार। लगानी चाहिँ एक रुपियाँ पनि मेरो छैन तर 15% मेरो सेयर छ भनेर खुलेआम भन्ने कमिसनखोरहरूको अहिलेको युग। फेरि देशलाई नचाहिएको तर लम्पट कार्यकर्तालाई यस्तै चाहिएको छ फेरि, होइन? जो एमसिसीको विपक्षमा छ, जो तपाईँको चाहिँ होइन यस्ता कुराको विरुद्धमा छ, यिनलाई यो देश तपाईँको चाहिँ सारा खतम गर्नेलाई मृत्युदण्ड दिनुपर्छ भन्छ, उनीहरूको पक्षमा चाहिँ बोल्न चाहिँ बोल्छ फेरि व्यक्तिगत रूपमा, घरमा गएर फेरि यसो गर्छ, फेरि त्यही पुरानै नीति विचार सिद्धान्त भएका नयाँहरू र फेरि पुरानै, यो दुईटामा, यो दुईटा बाहेकको तेस्रो भङ्गालो छ जो मृत्युदण्डको पक्षमा छ, जो संसदीय व्यवस्थाको अन्त्यको पक्षमा छ। यो बिचबाटै हामीले अघिको प्रश्नको जवाब खोज्नुपर्नेछ कि यी मान्छेहरू कहिले तपाईँको चाहिँ बन्दुक देखाएर ब्याङ्क लुटे, कहिले क्यामेरा देखाएर सहकारी लुटे। बन्दुकमा पनि एसएलआर भन्ने हुन्छ, क्यामेरामा पनि एसएलआर हुन्छ, होइन? त्यो एसएलआर देखाएर लुट्नेहरू नै फेरि सक्छौ भने समाउन त भनेर संसदमा उभिएर बोलिरहेछन्। यसबाट मुक्तिको बाटो भनेको साँचो अर्थमा तपाईँको अनुसन्धानै हुन नदिने संयन्त्र तयार भएको छ।
हजुर।
किनभने यिनीहरूलाई थाहा छ कि भोलि यिनीहरूसँगै मिलेर फेरि सरकार बनाउनुपर्छ। हिजो सँगै मिलेर सरकार बनाएको हो नि त, होइन? फेरि बनाउनु छ। त्यसैले भोलि संसदमा सरकार ढाल्न र बनाउनका लागि यिनको एक भोट पनि हामीलाई जरुरी हुन्छ भन्ठानेर यिनलाई सजाय गर्दैनन्। मिले मात्रै त्यही हो, पालै पालो मिलेर खाने, पालै पालो एउटै प्रश्न र एउटै एजेन्डा फरक फरकले उठाउने अनि एकअर्काले, किनभने जनताले त त्यो आफ्नो दलको ठग नाइकेको मात्रै भाषण सुन्छ नि त, अर्को दलको ठग नाइकेको भाषण आयो भने बन्द गरिदिन्छ, कि जे भने पनि गाली मात्रै गर्छ। अनि सबै यसरी बाँडिएका जनताले आफ्नो आफ्नो दलको ठगनाइकीको मात्रै भाषण सुन्छ र हो यो त मेरो कुरा भनौँ भन्छ। भन्न चाहिँ सबैले एउटै कुरा भनेका हुन्छन्, अर्काको सुनेको हुँदैन।
सबैले भनेको कुरा एउटै हुन्छ, अब हामी मिलिजुली यो चाहिँ खाने व्यवस्थामा आइपुगेका छौँ, कसले कारवाही गर्दो रहेछ हेरौँ त भनेर भनेका हुन्छन्। मलाई कसले कारवाही गर्दो रहेछ हेरौँ त भनेर हरेक लम्पट कार्यकर्ताको नेताले भनेको कुराले त त्यो लम्पट कार्यकर्तालाई त फेरि स्वाद पर्छ, त्यही हेरिरहन्छ, बिग्रेको त यहाँ छ। त्यसकारण एउटा साँच्चै कठोर राष्ट्रवादी, जनवादी, निरङ्कुश तानाशाहको यो देशलाई जरुरी छ। त्यो भनेको प्रत्यक्ष रूपमा निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्थाले उठाउँछ।
तर अब त्यो खालकोसम्म पुग्न सक्ने परिस्थिति त यथास्थितिमा यो संविधान नहुन्जेल त देखिएन।
होइन, संविधान त तपाईँको जनमतबाट परिवर्तन हुन्छ कि हतियारबाट हुन्छ, यो बाहेक अरू केही पनि हुँदैन। जनमत भनेको जनमत सङ्ग्रह होस्, चुनाव होस्, छ नि त यो हर्क, बालेन, गोपी, तपाईँको चाहिँ प्रहलाद केसीहरू होइन, त्यसमा आशा गर्ने ठाउँ छ।
त्यसो भए त्यो टिमभित्र तपाईँ पनि संलग्न हुनुहुन्छ होला।
म यो टिमभित्र एउटा साधारण समर्थक, एउटा साधारण कार्यकर्ता बनेर उहाँहरूलाई सहयोग गर्ने ठाउँमा रहन्छु।
हर्क साम्पाङले बालेन शाह भेटे पछाडि ढिलो चाँडो एउटा दल खोल्ने कुराहरूको सङ्केत सामाजिक सञ्जाल मार्फत दिइसक्नु भएको छ। त्यसो भए 84मा एउटा नयाँ दल तपाईँले अहिले भन्नुभएको एजेन्डा ल्याउने गरेर जनतालाई थप निराश नबनाउने गरेर एउटा त्यो उत्पन्न हुँदैछ, तपाईँहरू बालेन शाहहरू सबै मिलेर एउटा दल क्रिएट हुँदैछ जसले यो अघि भनेका कुराहरू गर्न सकोस्,
यो हुँदैछ, हुन्छ र त्यसको तयारी छ। त्यसमा जो छुट्नुहुन्छ छुट्नुहुन्छ
देशभर समेट्ने भन्ने हो त्यो।
हो, तर त्यो हुँदैछ, त्यसको तयारी भइरहेछ। अहिले सुरुमा नेसन फर्स्ट मुभमेन्ट भनेर पहिला देश भनेर सङ्गठित चाहिँ भइरहेको छ, हुन्छ। र यसमा अरू धेरै दर्ता भएर बसेका दलहरू, अभियानको रूपमा चलिरहेका समूहहरू, त्यसै गरी एउटा इन्स्टिट्युसनल पर्सनालिटी चाहिँ इस्टाब्लिस गरिसकेका, संस्थागत व्यक्तित्व धारण गरिसकेका व्यक्तित्वहरू लगायतको चाहिँ सक्रिय सहभागिता, नेतृत्व, संलग्नता रहनेछ।
अन्तिममा छौँ, त्यो कहिलेसम्म सुरुवात हुने छ?
अब अलिकति खुलेरै भन्दा अघि नाम लिएकाहरूमध्ये कसले के भन्नुभएको छ भन्नेमा चाहिँ नजाउँ, तर कसैले तत्कालै गरिहालौँ भन्नुभएको छ, कसैले अहिले गरिहाल्ने र अलिकति पर्खिने हो कि भन्नुभएको छ, कसैले पिल्लर प्रिन्सिपलहरू यो यो हो भनेर निश्चित भइसकेपछि सबैलाई लिएर जाउँ भन्ने छ, कसैले पिल्लर प्रिन्सिपलमा निश्चित रूपमा दायाँ बायाँ नगर्ने, योभन्दा अन्यत्रसँग कुरा नगर्ने, त्यो विचारमा आउन चाहनेहरूलाई मात्रै समेटेर लिएर जाउँ भन्ने छ। त्यसो भएको हुनाले समयका हिसाबले अहिले नै यसलाई त्यसरी घोषणा गरिहाल्दा जुन खालको काम उहाँहरूले गरिरहनु भएको छ आफ्नो तहको सरकारको नेतृत्व गरेर, त्यो काममा आउन सक्ने भोलिको चाहिँ कानुनी समस्याहरू, अरू सामाजिक राजनीतिक समस्याहरू ले अरू पर्फर्म गर्न सकिँदैन कि, त्यो पर्फर्म गर्न सकिएन भने फेरि भोलि तयार हुँदै गरेको त्यो सङ्गठनलाई फेरि त्यही आलोकबाट हेरिन्छ। यसले गर्दाखेरि अलिकति तयारीमा ध्यान दिउँ भन्ने छ।
अब अहिले सबभन्दा बढी चर्चामा आएको विषय भनेको तिनवटा, एउटा गणतन्त्रको विषय, धर्मनिरपेक्षताको विषय र संहिताको विषय। यी मूल मुद्दाहरू। गणतन्त्रको विषयमा एउटा दल समूह सबैले आन्दोलनै घोषणा गर्ने भनेर लागिसकेको छ। राज संस्था पुनर्स्थापना रे अझ त्यसबाट अगाडि बढेर धर्मको विषयमा काङ्ग्रेसभित्रको एउटा तबकाले त पूर्व सभामुख दमननाथ ढुङ्गानाको नेतृत्वमा एउटा हिन्दू राष्ट्र महाअभियानै घोषणा गरेको छ, त्यतातर्फ अरू त अभियानै बनाएर लगाइरहेका छन्। यो पाटो कसरी हेरिराख्नु भएको छ?
नेपाल पूर्ण धार्मिक स्वतन्त्रतासहितको हिन्दू, बौद्ध र किराँत धर्म राज्य हुनेछ। श्रीलङ्काले रैथाने धर्मको संरक्षण गर्नु राज्यको पहिलो कर्तव्य हो, तर अरू सबै धर्मलाई समान संरक्षणको प्रत्याभूति हुनेछ र धर्म परिवर्तन कानुन विपरीत हुनेछ जबरजस्ती गर्ने भनेर लेखेको छ।
त्यो मोडालिटीमा हामी जानुपर्छ भनेर यसको थिमेटिक एरियामा छलफल भइरहेछ। त्यसो भएको हुनाले अरू पनि थप केही छलफल अघि मैले भनेको पिलर प्रिन्सिपलभित्र आउन सक्नेहरूलाई स्वागत गर्ने, नआउनेलाई चाहिँ एक हिसाबले निषेध शब्द त किन प्रयोग गर्ने, तर क्रमशः उहाँहरूले बुझ्दै आउनुहुन्छ। अहिलेलाई कसैलाई पनि प्रवेश नै नदिने, त्यो पिलर प्रिन्सिपलमा कन्भिन्स्ड भइसकेपछि मात्रै प्रवेश दिने भन्ने बारेमा चाहिँ छलफल भइरहेको भएको हुनाले
नेतृत्वमा चाहिँ बडो विवाद आउँछ नि, कि बालेन शाहकै नेतृत्व हो?
होइन, यसमा नेतृत्वमा पटक्कै विवाद हुँदैन। किनभने सुरुदेखि नै हरेक निर्णयहरू 51%बाट जे निर्णित हुन्छ त्यो सबैका लागि नेता हुन्छ र त्यो डकुमेन्ट चाहिँ हाम्रो नेता हुन्छ। यसो भएको हुनाले हाम्रो नेता नै त्यो हामीले इस्टाब्लिस गरेका पिलर प्रिन्सिपलहरू जो अरू सबै दलहरू इत्यादिभन्दा फरक हुनेछ। अघि भने जस्तो हामी चाहिँ मृत्युदण्डको पक्षमा वकालत गर्नेछौँ, हामी संसदीय व्यवस्थाको अन्त्यको पक्षमा हुनेछौँ। 16देखि 26 वर्षसम्मका सबै युवाहरूलाई अनिवार्य तपाईँको राष्ट्र सेवामा लगाउने गरिकन 2 घन्टा काम गर्यो भने ती युवालाई निःशुल्क स्वास्थ्य, शिक्षा र होस्टेल उपलब्ध गराउन सकिनेछ। 26 वर्षपछि बाहिर आउँदा 16देखि 26 वर्ष बिचमा उनीहरूले जे काम गरेका हुन्छन् त्यसको केही रकम इन्सेन्टिभ दिइनेछ। यी सबै कुराले अब हामीलाई 10 वर्ष पछाडि कतिजना अप्थाल्मोलोजिस्ट, कतिजना चाहिँ हामीलाई साइकोलोजिस्ट, कतिजना हामीलाई चाहिँ लयरहरू इत्यादि इन्जिनियरहरू जरुरी हुन्छ, त्यतिकै सङ्ख्यामा मात्रै राज्यले पढाउनेछ। र त्यो चाहिँ योजना आयोगले योजना बनाउँदैखेरि तपाईँको जनगणना अनुसारबाट निकाल्नेछ कि अब हामीलाई यतिजना इन्जिनियर यति वर्षका लागि चाहिन्छ, त्यति नै जना मात्रै इन्जिनियर पढाउने बित्तिकै त्यसले प्लेसमेन्ट प्राप्त गर्छ। यी लगायतका कुराहरू छन्। अब कतिपय कुराहरू होइन अहिले छलफलकै चरणमा भएको हुनाले पनि सार्वजनिक नहोलान्, तर यो हाम्रो अवधारणा जो हुन्छ त्यो अवधारणा नै हाम्रो नेता हुनेछ। मैले त अघि नै भनिहालेँ कि अब यसमा धेरै जसोको यस्तो एउटा टिम छ जो बालेन आउनुहोस्, गोपी हमाल आउनुहोस्, हर्क साम्पाङ आउनुहोस्, हाम्रो चाहिँ प्रहलाद केसी आउनुहोस्, तपाईँ आउनुहोस्, जसलाई पनि मान्न तयार छ, तर यति कुरा मानेको हुनु पर्यो। यो मानिसकेपछि यो कुरा नै नेपाली जनताका लागि चाहिँ नेतृत्व मुलुकलाई दिने एउटा मार्ग हुनेछ। त्यो भएको हुनाले अधिकांश हामी सबै चाहिँ जसको पनि नेतृत्व स्वीकार गर्न तयारहरू छौँ त्यसमा। र साधारण सदस्य काम गर्ने त फेरि एउटा टिम त चाहिन्छ, कार्य समिति होला होइन, त्यसको पनि एउटा सामान्य सदस्य मात्रै रहेर बस्न तयार छौँ। तर सबै कुरा अहिलेसम्मको बिर्सिएर मैले कतिलाई नजानेर चाहिँ गलत कुरा भने होला होइन, मैले यही कार्यक्रमबाट पनि म चाहिँ माफी माग्छु कि मैले कतिपय अवस्थामा कतिपय साथीहरूका सवालमा होइन, हर्क साम्पाङको, बालेनको, तपाईँको चाहिँ प्रहलाद केसीको वा अरू कोही साथीहरूको बारेमा मैले चाहिँ गलत बुझाइ वा अलिकति चुनावी माहौलमा केही फरक ढङ्गले बोलेँ होला, त्यसका लागि म अहिले नै पनि सार्वजनिक रूपमा माफी माग्छु। यसपछि पनि हामी सबै त्यसलाई घोषणा पनि गर्नेछौँ, उद्बोधन गर्नेछौँ एउटा कि हामीले अहिलेसम्म जे जति चाहिँ गरेका थियौँ यो सबै कुरा बिर्सिएर, पहिला रहेका दल बिर्सेर, पहिला रहेका अभियान बिर्सिएर अब एक ठाउँमा छौँ है र हामी युनाइटेडली आयौँ, एकताबद्ध भएर आयौँ भन्ने चाहिँ सन्देश दिने गरिकन आउनेछौँ। त्यो भएको हुनाले मलाई कुनै पनि उसमा रहन बस्न चाहिँ समस्या हुँदैन, अर्को साथीलाई हुँदैन र यसले नयाँ बाटोतिर मुलुकलाई चाहिँ लानेछ,
त्यो देशभरबाट समेटिन्छ यो।
देशभरबाट हुनेछ। त्यो पहिले नै हामीले यो बिचमा अलिकति केही साथीहरूले भने जस्तो अलिकति पछाडि गरौँ भनेर भन्ने कुरालाई मानिएछ भने देशभरबाट सङ्गठन एकैचोटि घोषणा भएर 77वटै जिल्लाका तपाईँको संयोजकहरूलाई नै काठमाडौँ ल्याएर विभागहरूको, सचिवालयको, केन्द्रीय समितिको लगायत एकैचोटि घोषणा गरिनेछ त्यो, र यसले देशव्यापी रूपमा पहिलो संरचना चाहिँ प्राप्त गर्नेछ।
हुन्छ, यो महत्त्वपूर्ण विचार समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
आभार व्यक्त गर्छु।